Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gandaki प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर पोखरा फर्किएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न काठमाडौँ गएका मुख्यमन्त्री गुरुङ शनिबार 2 बजे फर्किएका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले काठमाडौँ बोलाएपछि मुख्यमन्त्री गुरुङ काठमाडौँ गएका थिए। गण्डकी प्रदेश सरकारको बारेमा प्रधानमन्त्री ओलीसँग कुराकानी गरेर मुख्यमन्त्री गुरुङ फर्किएको बताइएको छ। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री गुरुङको पद सङ्कटमा परेको छ। 15 वैशाखमा अविश्वासको प्रस्ताव प्रदेश सभामा निर्णयार्थ प्रस्तुत हुने कार्यसूची तय भए पनि जनमोर्चाका सांसद खिम विक्रम शाही अनुपस्थित भएपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। यसपछि भने मुख्यमन्त्री गुरुङ प्रधानमन्त्रीसँग कुराकानी गर्न काठमाडौँ आएका हुन्। कुराकानीबारे भने केही खुलाइएको छैन, तर अविश्वासको प्रस्तावमा बहुमत नपुग्ने परिस्थिति सिर्जना हुनासाथ बैठक स्थगित गरिएपछि मुख्यमन्त्री गुरुङ सभामुखसँग असन्तुष्ट हुँदै आएका छन्। अब बोलाइने बैठक सहज रूपमा चल्न नदिने पनि मुख्यमन्त्री गुरुङले संकेत दिइसकेका छन्। आज चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइँदैछ। दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एक भर्चुअल कार्यक्रमको आयोजना गरेको छ। मन्त्रालयका अनुसार बिहान 11 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कार्यक्रमको सम्बोधन गर्ने तय भएको जनाइएको छ। दिवसकै अवसरमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुभकामना सन्देश जारी गरेका छन्। मन्त्री गुरुङले आधुनिक युगको मागअनुसार हरेक क्षेत्रलाई सूचना तथा सञ्चार प्रविधिसँग जोड्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्नतर्फ सरकारले लक्ष्य लिएको जानकारी दिएका छन्। मन्त्री गुरुङले सूचना प्रविधि मैत्री नेपाल निर्माणका लागि सरकारले अनलाइनबाटै सबै सरकारी सेवा नागरिकलाई प्रदान गर्न नागरिक एप सञ्चालनमा ल्याएको उल्लेख गरेका छन्। सूचना प्रविधि क्षेत्रको दुरुपयोग हुन नदिन तथा सूचना प्रविधि क्षेत्रको विकासमा सहज पहुँच पुर्याउन सरकारले संसदमा सूचना प्रविधि विधेयक पेश गरेको गुरुङले उल्लेख गरेका छन्। सूचना महामार्ग निर्माण र विस्तारको कामलाई प्राथमिकताका साथ अगाडि बढाइएको, सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक शिक्षण संस्थाहरू, स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्ने र ती स्थानहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउनेको लागि पनि बजेटको व्यवस्था गरेको भन्दै मन्त्री गुरुङले सूचना प्रविधि क्षेत्रको नेपालले ठूलो फड्को मारिसकेको बताएका छन्। प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी नीति, कार्यक्रम र बजेटको व्यवस्था गरेको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय बनाउन फाइबर जी 5G परीक्षणको लागि काम अगाडि बढाइएको र साइबर अपराध नियन्त्रण, साइबर सुरक्षा र सरकारी डाटा सेन्टरको सुरक्षा अति संवेदनशील विषय भएकाले यसको सुरक्षामा विशेष ध्यान दिएको पनि उनले उल्लेख गरेका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले कडाई निषेधाज्ञामा कडाई गर्ने मात्रै नभएर कोरोना परीक्षण र उपचारमा जोड दिन सरकारसँग माग गरेका छन्। संक्रमणको अवस्था गम्भीर बन्दै गएकाले उपचारका लागि बजेट निकासा गर्न पनि पाण्डेले आग्रह गरेका छन्। सरकारले निषेधाज्ञालाई कसिलो बनाउने मात्र होइन, तत्काल अस्पताल र बेड क्षमता विस्तार, चिकित्सकको व्यवस्था, अक्सिजन, भेन्टिलेटर, एम्बुलेन्स सेवा लगायतमा बजेट निकासा गर्नुपर्छ, पाण्डेले अनलाइन खबरसँग भनेका छन्। केही हप्ता संक्रमणको अवस्था नियन्त्रण बाहिर जाने देखिएकाले गम्भीर बन्न पनि उनले आग्रह गरेका छन्। पूर्व मन्त्री पाण्डेले नयाँ बजेट पनि कोरोना केन्द्रित ल्याउन सुझाव दिएका छन्। सरकारले आउने बजेटलाई पपुलर बनाउन जोड दिने भन्दा पनि कोरोनाबाट प्रभावित जनतालाई स्वास्थ्य सेवामा पहुँच बढाउन र नागरिकको जीवन रक्षा गर्नेमा ध्यान दिनुपर्छ भन्ने उनले उल्लेख गरेका छन्। कोरोना रोकथाम र उपचारमा केन्द्रित बजेट ल्याउनका निमित्त पहल गर्न पूर्व अर्थमन्त्री मञ्चलाई पनि पाण्डेले आग्रह गरेका छन्।